पक्कै पनि यति ठुलो भान्सा लागेको देखेर तपाईहरुलाई मनमा कौतूहलता भइसकेको होला। यो कौतूहलताको अन्त्य म तपाईहरुलाई चाँडोभन्दा चाँडो गर्न गइरहेको छु। यो खास हो धनकुटाको साँगुरीगढी 6 स्थित थुम्की सामुदायिक होमस्टे र यसरी ठुलो सङ्ख्यामा यहाँ चाहिँ पाहुनाहरू विभिन्न कार्यक्रम लिएर त्यहाँ पुग्ने गर्दछन्। त्यसैगरी त्यहाँ घुम्नका लागि पनि विशेष स्पेसल जाने गर्नुहुन्छ र सामुदायिक होमस्टे रहेको छ र त्यो होमस्टेमा चाहिँ यसरी नै सामूहिक रूपमा भान्सा लगाइन्छ र त्यहाँ खानाको परिकारहरू एकसाथ सबैलाई खुवाउने व्यवस्था गरिएको छ। तपाईहरुलाई लाग्छ उखरमाउलो गर्मी तराईमा हुनुहुन्छ भने, तपाईहरु एक रात आनन्दमय स्थलको खोजीमा हुनुहुन्छ भने तपाईहरुका लागि उचित क्षेत्र हुनेछ यो थुम्की सामुदायिक होमस्टे। र यहाँ चाहिँ तपाई एकजनाले 500 रुपियाँ न्यूनतम लिएर जानुभयो भने तपाईहरुलाई एक रातको बसाई, खाना र त्यहाँ चाहिँ मनोरम दृश्य हेरेर तपाईहरु आनन्दित भएर फर्किन सक्नुहुन्छ। यहाँको विशेषता खास गरी भन्ने हो भने चाहिँ छिनछिनमा मौसम परिवर्तन भइरहने कारणले पनि तराईबाट जानेहरू चाहिँ खास यो मौसमसँग लोभिने गर्दछन्। त्यसैगरी वरिपरि देखिने पहाडको मनोरम दृश्यले पनि तपाईहरुको मन खिच्नेछ। यहाँ विभिन्न व्यक्तित्वहरू चाहिँ घुम्नका लागि, स्पेसल कार्यक्रम गर्नका लागि चाहिँ त्यहाँ पुग्ने गर्नुहुन्छ। तपाईहरु पनि यदि तराईको हुनुहुन्छ भने गर्मी छल्नका लागि त्यहाँ एक रात पुग्न सक्नुहुन्छ।
कसरी के भन्नु मैले भन्छ कति भरिहाल्नु भयो।